हेलो, आज हामी बिल्कुलै नयाँ टपिकमा कुरा गर्छौँ है। यो टपिक सुरु गर्नुभन्दा पहिला हामी एउटा प्रश्न सुनौँ। प्रश्न यस प्रकार रहेको छ, हाम्रो देश नेपाल हरेक कुराहरूमा बाहिर अन्यसँग डिपेन्डेन्ट रहन्छ, जस्तै कि पेट्रोलियम प्रडक्ट्सहरू हुनसक्छ है, र अन्य चाहिँ पेट्रोलियम प्रडक्ट्स बाहेकका लत्ता कपडाहरू पनि हुन सक्छन् र अन्य कुराहरू पनि हुनसक्छ, जुन कुरामा चाहिँ नेपाल चाहिँ बाह्यसँग डिपेन्डेन्ट छ। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यति कुरामा मात्रै नभएर हाम्रो पानी पर्ने फेनामेना है, त्यो फेनामेना पनि बाहिरहरूसँग डिपेन्डेन्ट छ कि है, र केसँग डिपेन्डेन्ट छ भन्ने कुरा बुझ्नको लागि चाहिँ आज हामी यही टपिक सुरु गर्दैछौँ। र त्यो बाहिर कुन चाहिँ कुरासँग डिपेन्डेन्ट छ त भन्दाखेरि पेसिफिक ओसियनसँग डिपेन्डेन्ट छ कि। ल हेरौँ त, त्यो पेसिफिक ओसियन भनेको that is है नियरली 15,000 to 16,000 kilometer away from here के, यहाँदेखि 15 देखि 17,000 किलोमिटर टाढा छ कि। त्यति टाढा भएको कुराले चाहिँ हामीलाई यहाँ प्रभाव पारिरहेको छ। हाउ है, छैन त रमाइलो, एकदम इन्ट्रेस्टिङ छ। त्यही कुरा हामी बुझ्दैछौँ है। अब त्यो कुरा बुझ्नको लागि हामी चाहिँ सुरुमा चाहिँ एउटा टर्म बुझ्छौँ, एल निनो। एल निनो है, अहिले एकदमै चर्चा आइरहेको कुरा चाहिँ एल निनो है। अल्निनोले मौसम हाम्रो चाहिँ के छ त, यो मनसुनलाई अलिकति कमजोर बनाइदियो, कमजोर कसरी बनायो भन्ने कुरा चाहिँ यहाँ चाहिँ व्याख्या गर्नुहोस् है त। जस्तो यो हाम्रो एउटा चाहिँ सपोज हैन एउटा म्याप बनाएको छु, यो रफ म्याप हो हैन। हाम्रो एसिया यहाँ छ, सिमिलरली अस्ट्रेलिया यहाँ छ, अस्ट्रेलिया, त्यस्तै गरी नर्थ अमेरिका, त्यस्तै गरी साउथ अमेरिका, र हाम्रो यो बिचमा छ के त पेसिफिक ओसियन, पुरै के छ त हाम्रो बिचमा पेसिफिक ओसियन, पेसिफिक ओसियन, प्रशान्त महासागर है, प्रशान्त महासागर। अब के हुन्छ हेरौँ है, एकदमै मजाको कुराहरू यहाँ हुन्छ। जस्तो प्रशान्त महासागर त यति ठुलो छ होइन, त्यो प्रशान्त महासागरको यो एउटा बेल्ट हुन्छ, भूमध्यरेखीय बेल्ट, इक्वेटोरियल बेल्ट जसलाई हामी भन्छौँ, इक्वेटोरियल बेल्ट, यसको इक्वेटोरियल रिजन पनि भन्न सकिन्छ। अब यो इक्वेटोरियल रिजन के हुन्छ भन्दाखेरि यो प्रशान्त महासागरको इक्वेटोरियल रिजन त यहाँदेखि माथि त हामीले थाहा छ हामीलाई, यहाँदेखि तल पनि हामीलाई थाहा छ है। यो त हाम्रो नर्दर्न ल्याटिच्युड भयो, यो चाहिँ हाम्रो साउदर्न भयो है, ल्याटिच्युड भयो, यो नर्दर्न र साउदर्न ल्याटिच्युड भइसक्यो। अब यहाँनिर हाम्रो चाहिँ प्रशान्त महासागर छ। अब के छ भनेपछि यहाँबाट हाम्रो जब जब प्रशान्त महासागर, अब इक्वेटोरियल बेल्ट त हाम्रो नर्दर्न र साउदर्न भन्दा त तातो हुन्छ नै, सबैलाई थाहा भएको कुरो हो, भूमध्य रेखा है। अब यो कुराहरू तातिने क्रममा चाहिँ के भयो त भने यो ठाउँमा चाहिँ हाम्रो चाहिँ तातो हुने भयो। अब यहाँ तातो भइसके पछाडि यहाँ त के हुन्छ त, यो तातो हुने बित्तिकै यहाँको जुन एटमोस्फेरिक अनि यो जुन एयर छ, मोइस्ट एयर है, हाम्रो चाहिँ मोइस्ट एयर जुन छ, आर्द्रता मिसिएको हावा, यो हावा चाहिँ मासतिर जान थाल्छ। जब यो मासतिर जान थाल्छ, अब हावा मासतिर गइसके पछाडि त के हुन्छ भन्दाखेरि यो ठाउँ यहाँनिर चाहिँ प्रेसर चाहिँ लो प्रेसर क्रिएट हुने भयो नि, यो ठाउँमा त प्रेसर त लो हुने भयो यो ठाउँमा। र यो ठाउँमा प्रेसर लो भइसके पछाडि यतापट्टिको र यतापट्टिको जुन छ हाम्रो के हुन्छ त भनेपछि यहाँदेखि ट्रेड विन्ड चल्न थाल्छ, ट्रेड विन्ड आउँछ, ट्रेड विन्ड यहाँ पनि आउँछ, ट्रेड विन्ड, ट्रेड विन्ड।
अब यो ट्रेड विन्ड चल्न थालेपछि के हुन्छ भने अब त यो त ट्रेड विन्ड चल्न थाल्यो भने यो ट्रेड विन्डले मतलब मेन कामै ट्रेड विन्डको छ है। ट्रेड विन्डलाई हामी चाहिँ व्यापारिक वायु जुन हाम्रो पनि भन्न सक्छौँ, वायु भनिन्छ है। किन भनिन्छ भन्दाखेरि यो पहिला पहिला चाहिँ है धेरै शताब्दी पहिला चाहिँ जुन व्यापार हुन्थ्यो, दुईवटा एउटा कन्टिनेन्टहरू बिचमा व्यापार होला, यस्तो बिचमा चाहिँ व्यापार हुँदाखेरि सिपहरूमा चाहिँ यही हावालाई हेरेर चाहिँ सिपहरू चाहिँ बहने जाने गर्थे, ठाउँहरूमा पुग्ने गर्थे होइन। त्यसलाई त्यति बेला नै यसलाई ट्रेड विन्ड भनेको व्यापारिक हावा, व्यापारिक वायु पनि भन्न सकियो होइन। अब यो ट्रेड विन्डले के गर्छ भन्दाखेरि हेरौँ है, यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा, यो ट्रेड विन्डले अब हाम्रो यो पेसिफिक ओसियनको पानी जुन छ है, पेसिफिक ओसियनको सर्फेसको जुन सी सर्फेस टेम्परेचर जुन छ, यो माथिको हावालाई चाहिँ यो जुन पानीलाई यो हावाले ट्रेड विन्डले के गर्न थाल्छ भने धकेल्न थाल्छ। अब यसरी धकेल्न थाल्छ, पानीलाई धकल्छ है, पानीलाई, रिमेम्बर है त, केलाई धकल्छ अरे? पानीलाई। कहाँको पानी? पेसिफिक ओसियनमा रहेको पानीलाई। अब यो पानीलाई यसले चाहिँ ट्रेड विन्डले धकल्दाखेरि अब एकछिन हामी के बुझ्यौँ भने ट्रेड यसले कन्टिन्युस धकलिरहन्छ है, यसले कन्टिन्यू धकलिरहन्छ र यो चाहिँ कहाँबाट धकल्छ भनेपछि इस्ट टु वेस्टमा पुर्याउँछ। चाहिँ ट्रेड विन्ड यसरी फ्लो भइरहेको हुन्छ र इस्टदेखि वेस्टमा जाँदाखेरि ट्रेड विन्डमा जाँदाखेरि यो जुन यो धकल्दाखेरि यो पानीलाई जुन धकल्ने बेलामा अब यहाँको जुन वाटर जस्तो कि 40 to 60 centimetre वाटरको जुन लेयर हुन्छ, यो पानीको लेयर पनि यो सँगसँगै के हुन्छ त अगाडि बढ्दै बढ्दै यसले धकल्दै आइरहेको छ पानीलाई होइन, यसले धकल्दै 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 आइरहेको छ। र यहीँ चाहिँ के भइरहेको छ भन्दाखेरि तिम्रो अब यो पानी चाहिँ अगाडि बढ्दै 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 आइरहेको छ र अनि त्यो पानीलाई कहाँ पुर्याउँछ त भन्दाखेरि यहाँनिर यो अस्ट्रेलियन बेल्ट, अस्ट्रेलियन कोस्टल एरिया, इन्डोनेसियाको कोस्टल एरिया अथवा एसियाको कोस्टल एरिया यहाँ पुर्याउँछ है। अब पानीलाई पुर्याएर आएको छ है त पेसिफिक ओसियनमा इक्वेटोरियल बेल्टमा भएको। अब के हुन्छ भने यहाँ अब यो पानीको लेभल जुन छ है, यहाँनिरको यो इक्वेटोरियल बेल्टमा यो हाम्रो के अरे यो पेसिफिक ओसियनको यो कोस्टल एरियाहरूमा यहाँनिर पानी, अब यसलाई एउटा इक्जाम्पलले बुझौँ। यहाँनिरको पानी अलिकति के हुन्छ भने चाहिँ एउटा हाम्रो बाटा छ, यो बाटामा हामी चाहिँ पानी त बराबर छ तर अलिकति हामी चाहिँ यसलाई यसो ढल्कायो भने होइन, यसलाई हामी चाहिँ अलिकति यसो टेढो पार्यो भने होइन, अब यो त टेढो पार्यो भने के हुनसक्छ भने चाहिँ एकापट्टि पानी अलिकति धेरै, एकापट्टि पानी अलिकति के हुनसक्छ त थोरै भनेर हुनसक्छ। भनाइको मतलब के भयो त यतापट्टि पानी चाहिँ के भयो त पानीको लेभल के हुने भयो त, यसको लेभल चाहिँ कोस्टल एरियाको लेभल के हुने भयो, अलिकति माथि उठ्ने भयो, यता अलिकति कम हुने भयो, यो जस्तो देखिने भयो है। यो चाहिँ अब यहाँनिर भइसके पछाडि है पानी यसरी आएको बेला अलिकति उठेर यस्तो हुने है त, कोस्टल एरिया राइज हुने हो यसमा है, पश्चिमतिर आएर यहाँबाट आएपछि अब त्यो पानी चाहिँ हाम्रो यहाँ पुग्यो, अस्ट्रेलियन यहाँ आइसके पछाडि अब के हुन्छ त भने यता हाम्रो यहाँ चाहिँ अब तातो पानी आएको छ है, टेम्परेचर हाई भएको पानी आएको छ। यो टेम्परेचर हाई भएको पानीबाट के हुन्छ त अब बिस्तारै यहाँ माथि चाहिँ के हुन्छ त फेरि यो टेम्परेचरकै कारणले गर्दाखेरि यहाँनिरको यो वाटर जुन छ यो फेरि माथि जान थाल्छ, यसरी माथि जान थाल्छ र माथि जान थाले पछाडि के गर्छ त भने यहाँनिर अब यो एउटा एटमोस्फेरिक फेनामेना हुन्छ हैन, त्यो एटमोस्फेरिक फेनामेना यो फेनामेनाले चाहिँ के गर्छ त अब यहाँनिर हाम्रो जुन एसियामा माथि चाहिँ यसले चाहिँ बादल बनाउँछ, मोइस्चर माथि गयो बादल बनाउँछ अनि पानी पार्छ। यो पुरै क्राइटेरिया, यो पुरै यो जुन मेन्सन गरेँ मैले यो कुरा चाहिँ हाम्रो नर्मल सिचुएसनमा हुन्छ। अहिले हामी यहाँ पुगेका छैनौँ, एल निनो पुगेका छैनौँ। यो कति बेला हुन्छ त नर्मल सिचुएसनमा हुन्छ। अब के हुन्छ त एल निनोमा त्यो कुरा बुझौँ है त।
अब एल निनोमा हुने के हो भन्दाखेरि हेरौँ है, यो फेनामेना जुन छ यो फेनामेना हुँदैन। यो फेनामेना हाम्रो के हुन्छ भनेपछि अब यो ट्रेड विन्ड जुन छ यो ट्रेड विन्ड कमजोर हुन्छ। जब यो ट्रेड विन्ड कमजोर हुन्छ है, यो ट्रेड विन्डको डाइरेक्सन चाहिँ रोटेसन अफ अर्थले गर्दा आउने है, त्यो पनि बुझौँ है त। त्यो जुन यताबाट यता यताबाट यता जुन जान्छ हाम्रो ट्रेड विन्ड है, यो अब यो ट्रेड विन्ड हाम्रो कसरी कमजोर भयो त हैन? हाम्रो ट्रेड विन्ड जब कमजोर बन्छ यहाँ के हुन्छ भने जब यो ट्रेड विन्ड कमजोर बन्छ, यो ट्रेड विन्ड कमजोर हुने क्रममा यतापट्टि भएको जुन हाम्रो यसरी अघि नै उठाएको थियो नि, यो त पानीको लेभल यतातिर अलिकति बढी छ नि त। अब के हुन्छ त, यतापट्टि त फोर्स लगाएर यसलाई धकेल्ने हो, पानीलाई त धकेल्ने हो, पानी धकेल्ने हो है, यसरी चाहिँ धकेल्ने हो। यो धकेल्ने बेला चाहिँ यो जुन हाम्रो ट्रेड विन्ड त यो त कमजोर भएको छ। अब के हुन्छ त, बिस्तारै त्यो पानी फेरि के हुन्छ त, अब फेरि त यहीँ जान थाल्छ, यहीँ जान्छ, फेरि फर्केर यहाँ फर्केर जाने बेला अब के हुने भयो त भन्दाखेरि यो एरिया, सेन्ट्रल एरिया र इस्टर्न एरिया चाहिँ टेम्परेचर के हुने भयो त, अब यहाँ चाहिँ एकदम हाई हुने भयो है। यति बेलाको टेम्परेचर के हुन्छ त, हाई हुन्छ यहाँ यो भाग। अब यहाँनिर टेम्परेचर एरिया, यहाँ टेम्परेचर हाई भइसकेपछि त यहाँनिर टेम्परेचर त लो हुन्छ। यो ठाउँमा हाम्रो अस्ट्रेलियन बेल्ट, यो ठाउँमा त हाम्रो टेम्परेचर कम हुन्छ। यहाँ टेम्परेचर कम भइसकेपछि अब हाम्रो चाहिँ यहाँनिर इभ्यापोरेसनदेखि लिएर हरेक कुराहरू है यहाँनिर यो कमजोर हुने भयो। अब है यहाँनिर जुन एटमोस्फेरिक फेनामेना जुन थियो हाम्रो, यहाँनिर एयर सर्कुलेसनको जुन हाम्रो कुराकानी थियो, यो त हाम्रो कमजोर हुने भयो। र अब यहाँनिर पहिला अलिकति अघि नै नर्मल कन्डिसन भएको बेला यहाँ चाहिँ अपवेलिङ हुन्छ। अपवेलिङ भनेको के त भन्दाखेरि यो ठाउँ चिसो भएर यहाँ चाहिँ यहाँभित्र भएको माइक्रो न्युट्रिएन्ट्सहरू, समुद्रभित्र भएका माइक्रो न्युट्रिएन्ट्सहरू माथि आउँछन्, जुन चाहिँ माछाहरूको लागि राम्रो हुन्छ। तर यति बेला चाहिँ अब एल निनोले अपवेलिङलाई पनि कमजोर बनाइदिन्छ, विकेन गराइदिन्छ अपवेलिङलाई। यो ठाउँमा भएको पेरु लगायतका ठाउँहरू एकदमै धेरै माछाहरू पाल्ने गरिन्छ त्यहाँ है। यो एकदमै कमजोर हुन्छ र यसले चाहिँ करोडौँको सङ्ख्यामा चाहिँ आर्थिक यसले माछाको नोक्सानी पनि गराउने गर्छ होइन, त्यहाँनिर आर्थिक नोक्सानी पनि हुन्छ माछालाई। अब यहाँनिर अब अपवेलिङलाई पनि यसले कमजोर बनाइदिन्छ एल निनोले है। अब यो भइसके पछाडि सेम अब यहाँनिर चाहिँ ट्रेड, अब यो माथिको मोइस्ट एयर माथि जान धेरै जान पाउँदैन है। अनि त्यस पछाडि यसमा चाहिँ अब के हुन्छ त भनेपछि तिम्रो जब यो एल निनो हुन्छ, अब योमा चाहिँ अपवेलिङ हुन पाउँदैन। अनि त्यस पछाडि चाहिँ तातो त यहाँ छ, अब यो मोइस्चर त झन् धेरै जान्छ। अनि यहाँनिर चाहिँ विभिन्न एकदमै पानी पर्न थाल्छ, रेनफल एकदमै बढी, यहाँ बाढी आउने या लगायत कुराहरू हुन्छ। अनि यो ठाउँमा चाहिँ के हुन्छ त, एकदमै सुक्खा हुन्छ है, यो चाहिँ सुक्खा हुन्छ जस्तो कि। अनि यसैले के गर्छ त भनेपछि हाम्रो मनसुनलाई पनि यसले कमजोर बनाइदिन्छ। यही अहिले भइरहेको नै यही छ, एल निनोले हाम्रो मनसुनलाई पनि के गराइदिन्छ त, कमजोर बनाइदिन्छ। जसले गर्दाखेरि मनसुन कमजोर भयो भने अब हाम्रो चाहिँ थोरै पानी पर्ने अथवा कुनै कुनै ठाउँमा चाहिँ एकदमै धेरै पानी परेर बाढी आउने पनि हुन्छ, फेरि पानी नै नपर्ने होइन है। राम्रो भएको बेला सबै ठाउँमा समान हिसाबले पानी पर्छ, तर कमजोर भएको बेला चाहिँ के हुन्छ भने चाहिँ कुनै ठाउँमा एकदमै धेरै पानी पर्छ, कुनै ठाउँमा सुक्खा रहन्छ, खासै राम्रो पानी पर्दैन। यसले हाम्रो बायोडाइभर्सिटीमा पनि असर गर्ने भयो है, जैविक विविधतामा पनि यसले असर गर्छ, एग्रिकल्चरमा हाम्रो यसले असर गर्छ, किनभने चाहिँ धेरै हामी त खेती किसानी गर्ने हो है। यसले हाम्रो जिडिपीमा पनि असर गर्ने हो, किनभने चाहिँ खेती किसानीको धेरै हिस्सा चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युट गर्छ नि त, त्यसले गर्दाखेरि जिडिपीमा पनि असर गर्ने भयो। र यो एल निनो के हुन्छ भने पछाडि हरेक 2 देखि 7 वर्षमा आउने गर्छ र यो एकैचोटि डेभलप हुने होइन, यो बिस्तारै डेभलप हुने हो। र अर्को रोचक कुरा के हुन्छ भन्दाखेरि यो एल निनो भनेको एउटा स्पेनिस वर्ड हो, जसको अर्थ हुन्छ the little boy को अर्थ भनेको, एल निनोको अर्थ भनेको the little boy है।
यसरी हामी के गर्न सक्छौँ भनेपछि अब हामी फाइनली के कुरा बुझौँ, यसको कन्क्लुजन के बुझौँ भन्दाखेरि एल निनो भनेको एउटा फेनामेना भनेको चाहिँ एबनर्मल फेनामेना हुने रहेछ है। That is an abnormal phenomena है। Abnormal phenomena which occurs in the equatorial region of Pacific, central and eastern equatorial है। जस्तो which causes the abnormal के त एटमोस्फेरिक कन्डिसन है, जसले एबनर्मल एटमोस्फेरिक कन्डिसन चाहिँ पैदा गर्छ, ठिक छ। र यसैलाई नै हामी के भन्छौँ त एल निनो भनेर भन्छौँ। तर यसैको अर्को एउटा पनि हुन्छ, जस्तै लालिना भन्ने हुन्छ। त्यो लालिनाले के गर्छ त भनेपछि त्यो लालिनाको बारेमा त्यति धेरै डिस्कस यहाँ गरिएन। लालिना चाहिँ हाम्रो लागि राम्रो, यसले ठ्याक्कै यही ट्रेड विन्डलाई बलियो बनाइदिने है त। ट्रेड विन्डलाई बलियो बनाइदिन्छ, त्यतिर धकल्छ, मजाले पानी पार्छ, टन्न पानी पर्छ हैन, मनसुन राम्रो हुन्छ, स्ट्रङ बनाउँछ। तर एल निनोले हाम्रो के गर्छ त मनसुनलाई कमजोर बनाइन्छ यहाँको टेम्परेचर इन्क्रिज हुनाले, भएन त रमाइलो कुराकानी है। पेसिफिक ओसियनको टेम्परेचर इन्क्रिज भयो, हामी कहाँ पानी पर्यो। पेसिफिक ओसियनको इस्टर्न र सेन्ट्रल बेल्टमा है त, इस्टर्न र सेन्ट्रल हाम्रो पेसिफिक ओसियनको चाहिँ ल यसरी हामी चाहिँ के बुझ्न सक्छौँ भनेपछि एल निनो भनेर बुझ्न सक्छौँ। कस्तो लाग्यो भिडियो तल कमेन्टमा पनि भन्नुहोला है त। Thank you.